आज दुनियाँको जनसङ्ख्या बढिराखेको छ। यो बढ्नुको कारण के होला? जस्तै यति धेरै मनुष्य आत्माहरू कहाँबाट यो सृष्टिमा आइराखेका छन् र किन आइराखेका छन्? आज हामी यसकै बारेमा थोरै जान्ने प्रयास गर्नेछौँ। जस्तै पानी कहाँबाट आउँछ भन्दाखेरि पानीको मूल जङ्गलमा हुन्छ, त पानी जङ्गलबाट आउँछ। त आत्माको मूल कहाँ हो? यो शरीरको जन्म त हाम्रो आमाको गर्भबाट हुन्छ, सबैको आफ्नो आफ्नो आमा छन्, तब त हामी यो सृष्टिमा आयौँ। तर यो शरीर शरीर मात्रै हुँदैन, यो शरीरलाई चलाउनेवाला कोही आत्मा पनि हुन्छ। जस्तै साइन्सले भन्छ इनर्जी भन्छ, यो शरीरलाई इनर्जी अर्थात् आत्माले चलाइराखेको हुन्छ। शरीरको त आमाको गर्भबाट जन्म भयो भने आत्माको जन्म कहाँबाट हुन्छ? मतलब कहाँबाट आत्मा आउँछ र आत्माको माता पिता को हो? आत्माको पिता हुनुहुन्छ परमात्मा निराकार शिव हुनुहुन्छ। शिव यो सृष्टिमा रहनु हुँदैन, उहाँ यो सृष्टिबाट पनि पर, यो पञ्चतत्त्वको दुनियाँबाट परको दुनियाँमा रहनुहुन्छ, जसको प्रमाण गीतामा पनि मिल्छ। 15 अध्यायको 6 नम्बर श्लोकमा, न तद्भास्यत सूर्य न शशाङ्क पावक यद्गत्वा न निवर्तन्ते तद्धाम परम मम। अर्थात् यो चाँद सितारा जुन पञ्चतत्त्वको दुनियाँ छ नि, यहाँबाट परको दुनियाँ जुन ब्रह्मलोक भनिन्छ, त्यहाँको रहनेवाला हुनुहुन्छ परमात्मा शिव। अब पिताको घर त्यहाँ हो भने हामी सबै मनुष्य रूपी आत्मा परमात्मा शिवका बच्चा हौँ, त हाम्रो घर पनि परमधाम नै हो। परमधामको बारेमा अरू अरू धर्ममा पनि एकदमै मान्यता छ। जस्तो अङ्ग्रेजहरूले भन्छन् सुप्रिम एबोर्ड सोल वर्ल्ड भन्छन्, त्यस्तै मुसलमानहरूले भन्छन् खुदा अर्समा रहनुहुन्छ न कि फर्समा। त्यस्तै जैनीहरूले भन्छन् तुरिया धाम। अब त्यस्तै हाम्रो हिन्दू धर्ममा छ शान्तिधाम, परमधाम, मुक्तिधाम, साइलेन्स वर्ल्ड इत्यादि नाम चाहिँ हाम्रो हिन्दू धर्ममा पनि छ। हाम्रो सबै मनुष्य आत्माको घर परमधाम हो। त्यो परमधामबाट नै नम्बर वाइज रूपमा यो सृष्टिमा आत्माहरू आइराखेका छन्। त्यही भएर त यो आत्माहरूको अर्थात् मनुष्यहरूको जनसङ्ख्या वृद्धि भइराखेको छ। हामीले यो सृष्टि रूपी एक नाटक हो, यो रङ्गमञ्च हो। हामी सबै मनुष्यहरू यो सृष्टिमा नाटक गर्नको लागि आएका हौँ। हामी नाटक गर्दा गर्दा हामीले आफ्नो अस्तित्वलाई पनि भुल्यौँ, हाम्रो पितालाई पनि भुल्यौँ, हाम्रो घरलाई पनि भुल्यौँ, अर्थात् हाम्रो घर जाने बाटो पनि हामीले भुलिदियौँ। त्यो जुन हामी भुलेका हुन्छौँ त्यही कुरा याद दिलाउनको लागि, हामीलाई घर लिनको लागि हाम्रो परमपिता परमात्मा निराकार सुप्रिम सोल शिव कलियुगको अन्तिम समयमा यो सृष्टिमा आउनुहुन्छ। जस्तो गीतामा पनि छ नि, यदा यदा धर्मस्य ग्लानि भवति भारत अभ्युत्थानम अधर्मस्य तदा आत्मानं सृजाम्यहम्। जब जब यो सृष्टिमा धर्मको ग्लानि, पापाचार, भ्रष्टाचार, अनाचार वृद्धि हुँदै जान्छ, तब तब म यो सृष्टिमा आउँछु भन्नुहुन्छ भगवान्ले। यो सृष्टिमा आएर हामी सबै मनुष्यहरूको उद्धार गर्नुहुन्छ। यो सृष्टिमा हामी नाटक गर्नको लागि जसरी एक फिल्म हुन्छ, फिल्म पनि दुई भागमा बाँडेको हुन्छ, एक फर्स्ट पार्ट हुन्छ भने एक सेकेन्ड पार्ट हुन्छ। त्यसै गरेर हामी सबै यो मनुष्य रूपी आत्मा जब यो सृष्टिमा आउँछौँ, यो पनि दुई भागमा बाँडेको हुन्छ। जस्तै हामी स्वर्ग अर्थात् नर्क भनेर चिन्छौँ। भनिन्छ नि, राम्रो काम गर्यो भने स्वर्गमा गइन्छ, नराम्रो काम गर्यो भने नर्कमा गइन्छ। त्यो कुनै स्थूल रूपमा स्वर्ग नर्कमा जानेको कुरो भने पक्कै पनि होइन। यहाँ फिल्ममा पनि पहिलो भाग सुख शान्तिको हुन्छ, आनन्दको हुन्छ। त्यस्तै यो सृष्टिको पहिलो पार्ट भनेको सतयुगी दुनियाँ, सतयुगी अर्थात् त्रेतायुगी दुनियाँ जुन स्वर्गको दुनियाँ मानिन्छ। यो सृष्टिमा सबैभन्दा पहिला एक्टिङ गर्नको लागि आउँछन् 9 लाख आत्माहरू यो सृष्टिमा आउँछन्। स्वर्गको दुनियाँमा त देवी देवता मात्रै हुन्छन्, सुखै सुखको राज्य हुन्छ, त्यहाँ कोही पनि दुःख हुँदैन। त्यहाँ 16 कला सम्पूर्ण हुन्छन् देवी देवता। परमधामबाट भर्खर भर्खर आएको हुन्छन् त बहुत पावर हुन्छ आत्मामा। त्यहाँ पितालाई खोज्नेको कुरो पनि भएन, किनकि जब दुखी हुन्छ तब त पितालाई खोज्छ नि त। फर्स्ट भाग त्यसरी एक्टिङ गर्छन् आत्माहरू। त्यस्तै गरेर फेरि धीरे धीरे आत्माहरू परमधामबाट आउँदै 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 गर्छन्। अहिले कलियुगको अन्त्यमा त धेरै मनुष्यहरू हुन्छन्। सतयुग त्रेतालाई स्वर्गको दुनियाँ भनिन्छ भने द्वापर र कलियुगलाई भनिन्छ नर्कको दुनियाँ। अहिले हामी यो फिल्मको सेकेन्ड भाग सुट गरिराखेका छौँ। हाम्रो डाइरेक्टर हुनुहुन्छ परमात्मा शिव हुनुहुन्छ। उहाँ पर्दा पछाडि हुनुहुन्छ, किन भन्दाखेरि डाइरेक्टर कहिले पनि अगाडि आउँदैन। और हामी सबै यो सृष्टिका एक्टरहरू हो। हामी एक्ट गर्नको लागि यो सृष्टिमा आएका हुन्छौँ। जब हामी फिल्म खेल्छौँ खेल्छौँ, खेल्दा खेल्दा थाक्छौँ। थाकिसकेपछि हामीमा त्यो तागत आउँदैन। हामी यो भुल भुल्याएको दुनियाँमा हामी फसिसकेका हुन्छौँ। यो भुल भुल्याएको दुनियाँबाट परमात्मा शिवले मात्रै हामीलाई यो दुनियाँबाट निकाल्नुहुन्छ र हाम्रो असली घर परमधाम लिएर जानुहुन्छ। भगवानको बिना कोही न त स्वर्गमा जान सक्छ न त कोही नर्कमा जान सक्छ। मतलब नर्कको दुनियाँ कुनै पाताल तली पनि छैन, कुनै पाताल माथि पनि छैन। नर्कको दुनियाँ भनेकै यो कलियुगी दुनियाँ हो। अहिले कलियुगी दुनियाँमा सबै मनुष्यहरू कति धेरै दुखी छन्। यो दुःखबाट सुखधाम लिनको लागि परमात्मा शिव यो सृष्टिमा आउनुहुन्छ। अरू हामी यो सृष्टिरूपी नाटकबाट एक्ट गरिसकेपछि हाम्रो घर परमधाम हामी फर्कन्छौँ।